अहिले प्रधानमन्त्री बालेन शाहले चाहिँ आफ्नै आरएसपी पार्टीको क्यान्डिडेट दीपक कुमार शाहलाई चाहिँ श्रम मन्त्रीबाट चाहिँ हटाएर चाहिँ नयाँ अहिले रामजी यादवलाई चाहिँ पदमा राख्ने निर्णय गरेको छ। र यो हुँदै हुँदा गर्दाखेरि चाहिँ एमाले झोले, म एमालेहरूलाई चाहिँ एमालेको कार्यकर्ताहरूलाई चाहिँ झोले भन्न चाहदिनँ, तर त्यही पनि उनीहरूले चाहिँ त्यस्तै गतिविधि चाहिँ त्यस्तै सामाजिक सञ्जालमा चाहिँ त्यस्तै गरिरहेछन्। किनभने अहिले उनीहरू भन्दैछन् 14 दिनमै मन्त्रीहरूको अब हुन्छ नि भ्रष्टाचार बाहिर निस्क्यो यताउति भनेर। पहिला यो भन कि मलाई होइन, तपाईँहरूको केपी शर्मा ओली प्रधानमन्त्री हुने बेलामा चाहिँ कतिजनाले चाहिँ त्यसरी भ्रष्टाचार भयो भनेर थाहा पायो, ल भ्रष्टाचार भयो भनेर पनि थाहा पायो होइन, कतिजनाले चाहिँ तुरन्त एक्सन लिएर चाहिँ त्यो पदबाट चाहिँ हटाएर चाहिँ अर्को नयाँ अर्को योग्यता भएको व्यक्तिलाई चाहिँ दिएको थियो, दिएको थिएन नि। तपाईँहरूको त्यो हुन्छ नि त्यो रेखा शर्मामाथि चाहिँ आरोप लाग्दाखेरि पनि तपाईँको केपी शर्मा ओली एमालेको झोले एमाले, अनि तपाईँहरू एमालेका झोलेहरू एउटा बालबालिकामाथि हुन्छ नि शोषण दमन गरेको भिडियो देख्दा तपाईँहरूलाई केही लागेन? अनि रेखा शर्मालाई चाहिँ पदबाट निकालेको पनि थिएन है। सो म के भन्छु भने एमालेका झोलेहरू सकेसम्म हाम्रो प्रधानमन्त्री राम्रो गर्न खोज्दैछन्, चाहे ऊ हुन्छ नि उनकै पार्टीको किन हो, सही होस् या गलत हो, तर उनलाई चाहिँ उनी देखाउँदैछन् क्या, उनको आफ्नो लिडरसिपलाई चाहिँ देखाउँदैछन्। तर तपाईँहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ उल्टा बालेन शाहको पार्टीले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर त्यस्तो तपाईँको कुरा सही हो, तर तपाईँले के केपी शर्मा ओली भएको बेला त्यस्तो गरेको थियो? त्यसैले भन्छु मान्छे बुझेर यताउति भएर तब मात्र डिसिजन अनि सामाजिक सञ्जालमा भुक्नु होला, नत्र भने अहिले त थाहा नै छ नि कति पावर छ भनेर। अहिले पुलिसको हातमा कति पावर छ, अरू मन्त्रीहरूको हातमा पनि पावर छँदैछ। त्यसैले केही बोल्नुभन्दा अगाडि चाहिँ सोचेर बोल्नु होला। यदि केही गलत गरेको छ भने बोल्नु, मलाई पनि गाली दिनु केही छैन होइन। यदि केही गलत छैन भने तपाईँहरूको औकात पनि छैन बोल्ने।